म तपाईहरुकै बीचबाट गएको जनप्रतिनिधि हो, तपाईहरुको बीचमा आउन मलाई हिचकिचाउनु पर्ने केही छैन। टुङ्गोमा पुग्यौँ भने बस्ती पनि सुरक्षित रहन्छ, औद्योगिक क्षेत्र पनि निर्माण हुन्छ। त्यही कुरामा बुटवल उपमहानगरपालिका तपाईहरुको बीचमा अडिग रहेको कुरा विनम्र निवेदन गर्न चाहन्छु। विगतमा मोतीपुर औद्योगिक क्षेत्रको परिकल्पना गरिएको छ र अहिले औद्योगिक व्यवस्था प्रणालीबाट बुटवल 17 र 18 का हकमा रानीगञ्जको यो बस्तीलाई नचलाउने गरी औद्योगिक व्यवस्था प्रणाली र बुटवल 17 18 का जनप्रतिनिधि बसेर जग्गाको सीमाङ्कन गरिएको छ। त्यही विधि अनुसार बुटवल उपमहानगरपालिका त्यो विषयमा अडिग छ। त्यसकारणले रानीगञ्जलाई विस्थापित गरेर मोतीपुर औद्योगिक क्षेत्र सम्भव हामी देख्दैनौँ। रानीगञ्ज पनि सुरक्षित रहने, मोतीपुर औद्योगिक क्षेत्र पनि निर्माण हुने विषयमा हामीले एउटा टुङ्गो स्थानीय जनप्रतिनिधि र स्थानीय समाजसेवी, जग्गावाला, सिमाना जोडिएका व्यक्तित्वहरू मिलेर यो निर्णय गरिसकेका छौँ र वैशाख 3 गते त्यो निर्णय बुटवल उपमहानगरपालिकामा दर्ता भएको छ। विगतमा सेटेलाइटबाट 813 बिघा भनिएको छ। तिनौ खोलामा औद्योगिक क्षेत्र सम्भव छ कि छैन? यहाँ आएर स्थानीय रूपमा जग्गा नापजाँच गरिएको छैन। अहिले मात्रै जग्गा स्थानीय रूपमा बाबुराम पन्त औद्योगिक व्यवस्था प्रणालीको अध्यक्ष भएपछि नापजाँच गरिएको छ र झन्डै 260 बिघा मध्येको टुङ्गो लगाइएको छ। अरू जग्गा टुङ्गो लगाइएको छैन, एउटा ब्लक टुङ्गो लगाइएको छ र त्यसमा पनि यो रानीगञ्ज क्षेत्रलाई यथास्थितिमा राखेर बाँकी क्षेत्रमा औद्योगिक क्षेत्र निर्माण गर्ने भनेर टुङ्गो लगाइएको छ। त्यो टुङ्गोमा पुग्यौँ भने बस्ती पनि सुरक्षित रहन्छ, औद्योगिक क्षेत्र पनि निर्माण हुन्छ। त्यही कुरामा बुटवल उपमहानगरपालिका तपाईहरुको बीचमा अडिग रहेको कुरा विनम्र निवेदन गर्न चाहन्छु। अर्को कुरा, हामीले विगतमा भूमि सम्बन्धी आयोगबाट बुटवल उपमहानगरपालिकामा 10,090 घरधुरी नापजाँच गरेका छौँ। विगतमा 16,500 घरधुरीको तथ्याङ्क आएको र केही नापजाँच बाँकी रहेको, झन्डै 20,000 घरधुरी छन् कि भन्ने हाम्रो आकलन छ। अब मलाई विश्वास छ सङ्घीय सरकारबाट भूमि सम्बन्धी आयोगलाई सक्रियता दिइनेछ र हामीले नापजाँच गरेका पूर्जाहरू वितरण कानुन अनुसार हुनेछन् र बाँकी जग्गा पनि कानुन अनुसार नापजाँच हुनेछन् भन्ने विश्वास राख्दै म तपाईहरुकै बीचबाट गएको जनप्रतिनिधि हो, तपाईहरुको बीचमा आउन मलाई हिचकिचाउनु पर्ने केही छैन। यी कुरा राख्दै।